मनाङमा यार्सागुम्बा सङ्कलन गर्न थालिएको छ। मनाङसँगै लमजुङ, गोर्खा, धादिङ लगायतका जिल्लाबाट सर्वसाधारण यार्सागुम्बा सङ्कलन गर्न मनाङ पुग्न थालेका छन्। संरक्षण क्षेत्र व्यवस्थापन नियमावली 2053, संरक्षण व्यवस्थापन निर्देशिका 2056, हिमाली क्षेत्रमा रहेका राष्ट्रिय निकुञ्ज, आरक्षण संरक्षण क्षेत्र तथा मध्यवर्ती क्षेत्रमा यार्सागुम्बा व्यवस्थापन, सङ्कलन तथा ओसार पसार निर्देशिका 2080 र अन्य प्रचलित कानुन बमोजिम अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना इलाका संरक्षण कार्यालयबाट यार्सागुम्बा तथा अन्य जडीबुटी सङ्कलन गर्न अनुमति लिन थालेका छन्। अनुमति प्राप्त भएपछि मात्र संरक्षण व्यवस्थापन समितिले सङ्कलनकर्तालाई आफ्नो क्षेत्रभित्र सङ्कलन पूर्जे दिने गरेको छ। जिल्लाका सबै स्थानीय तहभित्रका संरक्षण क्षेत्रका वन क्षेत्रमा यार्सागुम्बा सङ्कलनको अनुमति दिने तथा जिल्ला बाहिरका नागरिकहरूलाई यार्सागुम्बा सङ्कलनको अनुमति सम्बन्धी संरक्षण व्यवस्थापन समितिले दिने अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना इलाका संरक्षण कार्यालय प्रमुख ढकबहादुर भुजेलले जानकारी दिए। यार्सागुम्बा सङ्कलनका लागि स्वीकृति पाएपछि मात्रै सङ्कलक हिमाली भेगतर्फ लाग्छन्। नार्पा भूमिका लेखमा जिल्लाभित्रका नागरिकलाई यार्सागुम्बा सङ्कलन गर्न अनुमति दिएको छ भने बाहिरी जिल्लाका नागरिकहरूलाई भने अनुमति दिएको छैन। उनले भने विकट भएकाले सुरक्षाको चुनौतीलाई ध्यानमा राखेर नार्पा भूमिमा यार्सागुम्बा सङ्कलन गर्न अनुमति दिएको छैन। अन्य स्थानीय तहमा यार्सागुम्बा सङ्कलनको अनुमति दिइएको छ।
सन्तान प्राप्तिको तपाईको चाहना अब अवश्य पूरा हुनेछ। निसन्तान समस्याको सफल उपचारका लागि शिशु फर्टिलिटी क्लिनिकलाई सम्झनुहोस्।
एक्याप इलाका कार्यालय मनाङको संयोजकत्वमा संरक्षण क्षेत्र व्यवस्थापन समितिले यार्सागुम्बा सङ्कलनका लागि अनुमति दिएपछि मात्र लेक जान पाउने प्रावधान छ। यार्सागुम्बा सङ्कलनका निम्ति नामग्या लेकमा स्थानीयका साथै बाहिरी जिल्लाबाट आएका व्यक्तिहरूलाई सङ्कलन अनुमति दिइन्छ। प्रमुख जिल्ला अधिकारी मातृका आचार्यले जिल्लाभित्र यार्सागुम्बा सङ्कलनको समय सुरु भएसँगै सुरक्षा व्यवस्थामा कडाई गरिएको बताए। उनले सुरक्षाको जोखिमलाई ध्यानमा राख्दै अप्रिय घटना हुनबाट सजगता अपनाइएको बताएका छन्। वैशाखदेखि असार मसान्तसम्म यार्सागुम्बा सङ्कलन गर्ने उपयुक्त समय हो। नार्पा भूमि गाउँपालिकाका अध्यक्ष कोन्जो तेन्जिङ लामाले अहिले यार्सागुम्बा सङ्कलन गरिने भए पनि बाह्य जिल्लाका सङ्कलकलाई अनुमति नदिएको बताए। उनले भने सुरक्षाको चुनौतीकै कारण बाह्य जिल्लाबाट आउने यार्सागुम्बा सङ्कलकलाई रोक लगाएका छौँ। स्थानीयलाई मात्र सङ्कलनको अनुमति दिँदै आएका छौँ। नार र फुमा अन्य जिल्लाबाट आउने सङ्कलकलाई यार्सागुम्बा सङ्कलनमा रोक लगाएको बताए। नार्पा भूमिको नाम र फु संरक्षित र निषेधित दुवै क्षेत्र भएकाले सुरक्षाको दृष्टिबाट पनि विगतको जस्तो अवस्था सिर्जना नहोस् भनी यस्तो निर्णय गरिएको हो। जिल्लाका अन्य हिमाली भेगमा वैशाखदेखि र नार्पा भूमिमा जेठदेखि मात्र यार्सागुम्बा सङ्कलन गरिन्छ। यार्सागुम्बा सङ्कलनकर्ताबाट सङ्कलन गरेको यार्सागुम्बा खरिद गर्न आउने व्यक्तिलाई जिल्लाका भए प्रति व्यक्ति 20,000 र जिल्ला बाहिरका खरिदकर्तालाई प्रति व्यक्ति रु 40,000का दरले संरक्षण क्षेत्र व्यवस्थापन समितिले दस्तुर लिने गरेको छ। पुर्जी काटेर सङ्कलन गर्न अनुमति दिइन्छ। रु 35,000मा पुर्जी काटिसकेपछि मात्रै स्थानीय तथा बाह्य जिल्लाबाट आउने सङ्कलकलाई समितिले सहज रूपमा लेकतर्फ जान अनुमति दिन्छ। चारवटा स्थानीय तह रहेको मनाङमा धारापानी र थोचे बाहेक सबै ठाउँमा यार्सागुम्बा पाइन्छ। मनाङको Namgya lake, Kincho lake, Yak lake, Pisang lake, Phu lake, Manang lake, ice lake, Syakyu lake, Thorangla lake लगायतका क्षेत्रमा यार्सागुम्बा बढी मात्रामा पाइन्छन्।
बिनिसरा मसराङ्गी गैडको वार्ड नम्बर 10 सीताजी। हातखुट्टा चल्दैन थियो मेरो, पुरै हातखुट्टा पोल्ने, पुरै यस्तो हुन्थ्यो हातखुट्टा जम्मै बौडिने के सबै, न सुत्नु सक्छ न उठ्नु सक्छ। म यस्तै समाचार रेडियोमा समाचार सुन्दा सुन्दा अब मम्मीलाई मैले वैदिक आयुर्वेदमा लिएर जान्छु भनेर भन्यो। 7 दिनसम्म म लगातार गएँ थेरापी गर्नु। के हो त्यो भाँडामा पानी पुनी दबाई दुबाई हाल्दो रहेछ, उमाल्दो रहेछ, अनि त्यो बाफले सेक्दो रहेछ के। त्यहाँको दबाई ल्याएर खाएपछि बल्ल म अहिले यतिको हिँड्न सक्ने भएछु। खुसी बाबु, म बेसरी खुसी म त अहिले त।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।